हे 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 शङ्कर हुँ शङ्कर।
अहिले चाहिँ यस्तो महानायक भनेको चाहिँ पल शाह नै लाग्छ मलाई। हजुर।
मैले लास्ट मुभी चाहिँ हेरेको अनमोल केसीको चाहिँ जेरी मुभी हेरेको थिएँ, अरू चाहिँ त्यस्तो हेरेको छैन।
यहाँ नेपाली चलचित्र यहाँले कतिको हेर्नुहुन्छ?
त्यस्तो खासै त हेरिनँ, कहिलेकाहीँ मात्रै हेरिन्छ।
म प्रायः जसो हेर्छु।
मैले त अब नेपाली चलचित्र अब हेर्न त हेर्छ, तर धेरै मैले हेर्दैन।
पछिल्लो समयमा हेर्नुभएको चलचित्र?
अहिले हेरेको चाहिँ मैले अस्ति भर्खर ऊ हेरेको, घरजोइ हेरेको।
एक्सन मुभी हो? ए घर दयाहाङ राईको हो?
हजुर, घर दयाहाङ राईको।
हजुर।
मलाई चाहिँ मनपर्छ, उहाँ चाहिँ मेरो फेभरेट हो।
त्यस्तो याद चाहिँ केही छैन। मैले लास्ट मुभी चाहिँ हेरेको अनमोल केसीको चाहिँ जेरी मुभी हेरेको थिएँ, अरू चाहिँ त्यस्तो हेरेको छैन।
मलाई अब चलचित्र भन्दाखेरि अब तपाईँको मलाई प्राय अब मैले हेर्ने भने अब अनमोल केसीको, अनि त्यसपछि पल शाहको हो, त्यो दुइटाको मात्र मलाई चलचित्र मनपर्छ, अरू त म प्रायः हेर्दिनँ नि।
जस्तै पछिल्लो समयमा घर ज्वाइँपछि अब आउने चलचित्र कुन हेर्दै हुनुहुन्छ? यसो ट्रेलर टिजरहरू हेर्नुभयो होला होइन?
ट्रेलरहरू त हेरेको हो। बैना भन्ने छ है एउटा, त्यो बैना चाहिँ हेर्नुपर्ने होला सायद, अब कहिले चल्छ।
हजुर। नेपाली चलचित्र क्षेत्रमा यहाँलाई सबैभन्दा मनपर्ने हिरो र हिरोइन चाहिँ को हो?
ओके, my favourite पल दाई हुनुहुन्छ है, पल शाह चाहिँ मेरो बेस्ट हुनुहुन्छ, अनि पूजा शर्मा।
हजुर।
हेर्दै जाँदाखेरि होइन मलाई मनपर्ने भने अब पूजा शर्मा हो होइन हिरोइनमा, हिरोमा अब पल शाह।
हिरोइनमा? हिरोमा किन यो जोडीको पछिल्लो चलचित्रको बारेमा थाहा छ कुन आउँदैछ?
अब मलाई लाग्छ ए म यस्तो गीत गाउँछु भन्ने छ नि, त्यसको 3 आउँछ जस्तो लाग्छ।
हजुर। होइन, उहाँको चाहिँ रामायण भन्ने आउँदैछ, भदौ 21 गतेदेखि चल्दैछ।
हो र?
हो, action चलचित्र हो त्यो, हेर्नु होला है त।
ओ my God, हस्।
जस्तै नेपाली फिल्म इन्डस्ट्रीमा होइन महानायक भनेर कसलाई चिन्नुहुन्छ तपाईँले?
अब महानायक भनेको त पहिलोबाट चाहिँ फर्स्टमा चाहिँ राजेश हमाल हुनुहुन्छ होइन, अहिले चाहिँ यस्तो महानायक भनेको चाहिँ पल शाह नै लाग्छ मलाई।
हजुर।
हजुर।
महानायक भनेर त राजेश हमाललाई चिनिन्छ अहिलेसम्म चाहिँ।
यहाँले महानायक भनेर कसलाई चिन्नुहुन्छ?
अब महानायक भन्नाले त अब हामीले त अब बच्चैदेखिबाट हे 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 शङ्कर हुँ शङ्कर राजेश हमालले चिन्ने गरे हो हामीले बच्चैदेखिबाट होइन, किनभने हाम्रो बाउ बाजेदेखिबाट पुर्खादेखिबाट राजेश हमालकै हेरेछ।
जस्तै नेपाली चलचित्र क्षेत्रलाई होइन अझै पनि विश्व बजारमा बिकाउनको लागि के गर्दा राम्रो हुन्छ होला?
अब हाम्रो समाज, हाम्रो अब सब सम्पूर्ण होइन, हाम्रो यहाँ हुनुहुन्छ नि, सपोर्ट गर्नु पऱ्यो सबभन्दा पहिला हाम्रो अल हाम्रो नेपाली समाजले, अनि त्यसपछि हाम्रो अल अफ युले हामीले सपोर्ट गर्नुपर्छ।
हजुर।
अनि त्यसपछि सपोर्ट गरेपछि उहाँले चाहिँ अगाडि बढ्न सक्नुहुन्छ।
नेपाली चलचित्र नहेर्नेको कारण के हो तपाईँलाई? मतलब राम्रो हुँदैन कि के मन नपरेर हो कि
यस्तो हो कि नेपाली मुभीहरूको न इन्डिङ राम्रो हुन्छ न त स्टार्टिङ राम्रो हुन्छ नि त, त्यही भएर खासै हेरिन्न कि नेपाली मुभीहरू।
अब तपाईँको खास भन्नुपर्ने कुराहरू नेपाली चलचित्र राम्रो छ हो, तर के हो भने अब नेपाली चलचित्र अब हेर्दामा नेपाली फिल्म अब लगानी छैन, ठिक छ। अब त्यति अब के भन्छ अब तपाईँको अब
प्राविधिक रूपमा कमजोरी हो?
कमजोरी नै हो त्यो अब भन्नु विषय।